नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म मन्जु कार्की। आज माउन्टेन संवादमा हाम्रो अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीकी नेत्री प्रतिनिधि सभा सदस्य बिन्दा पाण्डे। उहाँसँग नेपाल कम्युनिस्ट पार्टी दर्ता प्रक्रियामा रहेको अवस्थामा महिलाको संख्या 33% नपुगेका कारणले दर्ता प्रक्रिया रोकिएको छ निर्वाचन आयोगमा। साथै वर्तमान राजनीतिक समस्याको विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पाण्डेजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब दुईवटा पाइलटले चलाएको नेपाल कम्युनिस्ट पार्टी नामको जहाजमा महिलाहरू कम भयो भनेर उडान रोकिएको अवस्था छ।
उडान रोकिएकै त छैन, अनि होइन त्यो चाहिँ नि अब बोर्डिङ हुँदैछ अहिले।
उडेको पनि त छैन।
अब त्यो उडान भर्ने कुरामा चाहिँ अब त्यो कसरी टेकअफ होइन त्यो हुन्छ भन्ने चाहिँ हेर्दैछौँ हामी। किन भन्दा त्यो त भर्खर अब त्यहाँ के अरे निवेदन दिएको स्थिति छ, त्यसको चाहिँ थुप्रै अब भेरिफिकेसनहरू छन्, त्यसका कागजपत्रदेखि लिएर धेरै कुराहरू। अब त्यो प्रोसेसले चाहिँ अब हाम्रो कानुन अनुसार पनि 45 दिनसम्म लाग्ने रहेछ। अब त्यो हिसाबले
भनेपछि महिलाहरू निकै शक्तिशाली भएछन्। सरकार गठनका लागि पनि संसदमा पुगेन भनेर लामो समय 3 जनाको मनोनयनको विषयलाई, राष्ट्रिय सभामा महिलाहरूको प्रतिनिधित्वको विषयलाई त्यति बेला पनि दुईटा दलको बीचमा ठुलो रसाकसी भयो। अहिले पनि पार्टीको दर्ता प्रक्रिया अल्झिएको छ,
अनि त्यसले अब कस्तो रह्यो भने केही भएन केही भएन भन्ने जुन खालको स्थिति थियो नि, नीतिगत हिसाबले र कानुनी हिसाबले चाहिँ हामी धेरै बलियो भएका रहेछौँ भन्ने अहिले अनुभूति चाहिँ अब हुन थालेको छ।
भएको रहेछ भन्ने अनुभूति भयो। उपस्थिति तपाईँहरू किन छनौटमा पर्नु भएन? कमजोर भएर कि
छनौट भनेको
होइन? त्यो समितिमा चाहिँ 33% किन पुग्नु भएन?
होइन, एउटा कुरा चाहिँ फेरि पनि अब यो हामी कहाँ के भन्छ नि, सिनियरिटी भन्ने खालको कुरो एउटाले अलि धेरै काम गर्छ। त्यसले गर्दा हामीले दक्षता भन्ने कुरो चाहिँ हाम्रो चाहिँ अब यो मेरिटोक्रेसी जुन भन्छन् नि, त्यो चाहिँ त्यति धेरै स्थिति भइसकेको छैन।
दक्षता भन्ने कुराले अर्थ राख्दैन।
त्यसले गर्दा हामीले नेपालको राजनैतिक आन्दोलनमा भन्दाखेरिमा 62-63को आन्दोलनपछि नै धेरै महिलाहरू चाहिँ अहिले राजनैतिक संरचनाभित्र आउनुभएको। आन्दोलनको हिसाबले त पहिलादेखि नै हुनुहुन्थ्यो, तर त्यो चाहिँ जुन निर्णय गर्ने ठाउँमा अथवा त्यो चाहिँ नि संरचनाभित्र आउने काम चाहिँ नि 62-63को आन्दोलन पछाडि जसरी एक तिहाई महिला अनिवार्य भन्ने कुरो गरियो, त्यस पछाडि चाहिँ सबै पार्टीहरूले आफ्नो चाहिँ संरचनाभित्र महिलाहरूलाई सहभागी गराउने खालको स्थिति बन्यो। अब पुरुषहरू भनेको धेरै पहिलादेखि त्यसमा लाग्दै आउनुभयो, अनि हरेक ठाउँमा कुरा गर्दाखेरि होइन पुरुषहरू धेरै चाहिँ सिनियर हुनुहुन्छ, त्यसले गर्दा सिनियर मान्छेहरूलाई छोडेर अब जुनियरलाई किन भन्ने खालको क्वेसनहरू चाहिँ हरेक तहमा उठ्छन्। तर अब त्यो मात्रै भन्दा पनि सिनियर र जुनियर एउटा कुरा हो, तर यो मुलुकको आधाभन्दा बढी जनसङ्ख्या भनेर त महिला हो नि त। त्यसले गर्दा नीति निर्माण गर्ने ठाउँमा महिलाहरूको दृष्टिकोण र अवधारणा आउन जरुरी छ कि छैन भन्ने खालको कुराले चाहिँ अझै पनि खुलस्त हिसाबबाट त्यसले अवसर पाइसकेको छैन त्यो ठाउँमा, तर त्यो क्रमशः विकास हुँदैछ।
त्यसमा अलिकति फेरि जोड्नेछौँ। तपाईँलाई कहाँ जोड्न खोजेँ भने एउटा संवैधानिक आयोगले संविधान कार्यान्वयन गर्न खोजेको देखियो, गराउन खोजेको देखियो। एउटा सरकारले संविधान कार्यान्वयनतर्फ ध्यान दिएको देखिएन। जस्तो कि निर्वाचन आयोगले 33% ल्याउनै पर्छ महिला भन्ने कुरा अडान राखिरहेछ, तर नेपाल सरकारले 33% मन्त्री परिषदमा महिलाको उपस्थिति गराउन सकेन, 7वटा प्रदेशका मुख्यमन्त्रीमा महिलाको उपस्थिति गराउन सकेन, प्रदेश सरकारहरूमा महिलाको उपस्थिति 33% गराउन सकेन।
यो चाहिँ कस्तो छ भने अहिले जहाँ कम्पल्सन छ त्यो ठाउँमा त नल्याइ भएन, जहाँ अब लेखिएको छैन नलेखिएको ठाउँमा नि निश्चित ठाउँमा खास गरेर जनताले प्रतिनिधित्व गर्ने ठाउँमा महिलाहरूको सहभागिता जुन एक तिहाई अनिवार्य गरिसके पछाडि अन्य क्षेत्रमा पनि यो चाहिँ प्रतिबिम्बित हुनुपर्छ है भन्ने खालको कुरा चाहिँ हाम्रो अब राजनैतिक नेतृत्वमा अझै पनि
संविधान कार्यान्वयनको मुख्य जिम्मेवारी भनेको सरकारको हो। त्यही सरकारमा कार्यान्वयनको यो पाटो छुट्छ भने सरकारले अरू ठाउँमा यसबारेमा जवाफ माग्न मिल्छ?
अब त्यो चाहिँ नि त्यो हुन त अब म त्यही पार्टीको हो, त्यो कारणले मसँग पनि यसको जवाफ माग्न मिल्छ तपाईँले होइन, तर फेरि पनि ठ्याक्कै त्यो डिसिजन गर्ने ठाउँमा रहने साथीहरूलाई नै एकपल्ट चाहिँ नि यो क्वेसन गर्दाखेरि चाहिँ अलिक ठोस जवाफ आउनुपर्छ भन्छु म।
यसबारेमा अनि तपाईँको अन्तर्सङ्घर्ष के भयो?
होइन हामीले होइन अन्तर्सङ्घर्ष भन्दा पनि अब हामीले कतिपय ठाउँमा चाहिँ कानुनी हिसाबले च्यालेन्ज गर्न सकिने स्थिति नहुन्जेलसम्म चाहिँ हामी कुरा उठाउने, अब उहाँहरूले सुनेको जस्तो गर्ने, उहाँहरू र हामी भन्ने स्थितिको त्यो दायरा अझै मेटिएन होइन।
तपाईँ र तपाईँ जस्तैहरूको नसुनेर ट्विट गर्नुभयो हो, पार्टीभित्र नसुनेर ट्विट गर्नुभयो हो,
त्यो होइन होइन त्यो त नसुनेर, अब नसुनेको सुनेको नसुनेको भन्ने त अहिलेको जुन सङ्ख्याले आफै बताइहाल्छ होइन, मैले त्यो किन धेरै भनिराख्नु पर्यो। तर एउटा कुरो भनेको चाहिँ नि पार्टीसँग सम्बन्धित कुरा भनेको चाहिँ आम नागरिकको पनि चासोको विषय हो। किन भन्दा पार्टीहरू जब चाहिँ लोकतन्त्रमा राज्य सञ्चालन गर्छन् र आम नागरिकको चाहिँ नि जीवनसँग सम्बन्धित गतिविधि, उनीहरूको चाहिँ नीति र कार्यक्रम उनीहरूको होइन त्यो व्यवस्थापनबाट चाहिँ देखिन्छ भने यो आम नागरिकको पनि चासोको विषय हो। त्यसले गर्दाखेरि कानुनमा के छ त भन्ने खालको कुरो चाहिँ आम नागरिकले पनि जानकारी पाउनुपर्छ भनेर गरे हो मैले त्यो चाहिँ।
कानुनी कुरा बताउन खोज्नु भएको हो।
हजुर, त्यो
यसो भनिरहँदा पार्टीभित्र एउटा कुरा होला, तर सरकार र निर्णायक तहमा राज्यका संरचनामा मुलुक अगाडि बढाउने मिसन लिएर अगाडि बढिरहँदा खालि महिला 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 भन्न मात्रै जायज होला कि उपयुक्त पात्रहरू ठिक ठाउँमा पुग्नुपर्छ र मुलुक अगाडि बढाउनुपर्छ भन्ने धारणा विकास गर्न ठिक होला?
होइन, उपयुक्त पात्रको मापन केले गर्ने? किन भन्दा यो कुर्सीमा आएर तपाईँ र म बसिसकेर जुन विषयमा कुरा गर्छौँ त्यो कुरा गर्ने अवसर पाइयो भने न अनिखेर चाहिँ नि आम नागरिकले होइन, यो चाहिँ नि दर्शकहरूले तपाईँको र मेरो चाहिँ सम्बन्धित विषयमा बोल्ने होइन, आफ्ना तर्क राख्ने, आफ्ना कुरा राख्ने क्षमता के छ भन्ने कुरो बुझ्ने हो नि। जब यो कुर्सीमा आउनुभन्दा पहिला नै क्षमतै छैन भनेर चाहिँ नि यहाँ देखिन पाइँदैन भने अनि त्यो मापन कसरी गर्ने? त्यसले गर्दा अहिले नेपालको जति पनि ठाउँहरू छन् ती ठाउँहरूमा मैले त सधैँभरि भन्ने गरेको छु, एकदमै जेनरल अडिटै गरौँ न, जेनरल अडिटै गरौँ।
त्यसो भए त महिला मन्त्री चाहिँ महिलालाई थम्माया थापालाई मात्रै किन बनाउनु पर्ने थियो? युवराज खतिवड़ालाई अर्थमन्त्री बनाइरहँदा थम्माया थापालाई अर्थमन्त्री, युवराज खतिवड़ालाई महिला मन्त्री बनाइदिया भयो भने
होइन, योभन्दा पहिला धेरैपल्ट पुरुषहरू महिला मन्त्री भएको छन्, मात्रै के भन्दा महिलाहरू चाहिँ अब अर्थमन्त्री, गृहमन्त्री अहिलेसम्म भएका छैनन्, त्यति मात्रै हो। जस्तो महिलाहरू रक्षा मन्त्री पनि भए, महिलाहरू परराष्ट्र मन्त्री पनि भए होइन, अब पुरुषहरू महिला मन्त्री पनि भएका छन्। त्यसले गर्दाखेरिमा यो चाहिँ नि एकदमै महिला मन्त्रालय मात्रै महिलाको र अनि अरू सबै पुरुषको भन्ने स्थिति चाहिँ छैन। तर अरू धेरै महिलाहरू पनि अहिले संविधानले परिकल्पना गरेको कम्तीमा पनि एक तिहाई यो राज्यको दायित्व बोक्न चाहिँ तयार छन् भन्ने कुरो चाहिँ अहिले पनि सहज हिसाबबाट अनुभूति गर्ने स्थिति बनेन।
तपाईँहरूको एउटा के देखिन्छ भने हामी क्यापेबल हौँ, हामी क्यापेबल छौँ, हामी सत्ता सञ्चालन गर्न सक्छौँ भनेर भनिराख्नु पर्ने अवस्था किन आयो, किन स्थान पाइराख्नु भएको छैन?
होइन, यो त राजनैतिक आन्दोलन भन्ने कुरो त्यति सहज हिसाबले होइन हिजोको आजै भइहाल्ने खालको कुरा हुँदैन। तपाईँ एउटा मान्छे अब एसई गर्नु त 10 वर्षसम्म चाहिँ नि होइन अध्ययन गरेर अगाडि बढ्नुपर्छ। अब अहिले कता कता चाहिँ बल्ल अब के अरे प्राइभेट पनि दिन पाउने, ओपन युनिभर्सिटी पनि खुल्ने जस्ता कुराहरू भएको छन् भने अब यो राजनीतिक आन्दोलन भन्ने खालको कुरो चाहिँ यो होइन, त्यसमा कति लगानी गरियो अथवा कति लामो समय काम गरियो भन्ने खालको कुरो पनि जोडिन्छ नै। र त्यसको साथसाथै त्यो चाहिँ नि वर्ष गणना मात्रै गरेर हुँदैन, त्यसमा चाहिँ अब त्यही हिसाबबाट दिएको लिएको जिम्मेवारी पुरा गर्ने खालको क्षमता नि विकास गर्नुपर्छ भन्ने खालको एउटा कुरा हो। अब अहिले हामीले भनेको चाहिँ के हो भन्दा हिजोसम्मको स्थितिमा महिलाहरू सक्षम महिलै छैनन् भन्ने खालको कुरा हुन्थ्यो 62-63 भन्दा पहिला। तर 62-63 भन्दा पछि चाहिँ हामीले गर्न थालेको क्लेम के हो भन्दा हामी दायित्व लिन तयार छौँ, हामी राज्य सञ्चालन गर्नको लागि नेपालमा महिलाहरू अब तयार भयो भन्ने हाम्रो क्लेम हो। तर एउटा कुरो के भन्दा हामी जति महिलाहरू त्यहाँ चाहिँ होइन हामी तयार छौँ भन्ने भनिरहेका छौँ, त्यत्तिकै तहमा त अब पुरुषहरू पनि छन् नि त। त्यसले गर्दाखेरि
2016 सालदेखि द्वारिका देवी ठकुरानी राज्य मन्त्री भएदेखि, मन्त्री परिषदमा उहाँ गएदेखि अहिलेसम्मको यत्रो लामो इतिहासमा तपाईँहरू हुन त डेपुटी प्राइम मिनिस्टर पनि बने, तर अघि तपाईँले भनेको अलि प्रभावकारी मानिने रक्षा सरी अर्थ र गृहमा समेत पुग्न सक्नु भएको छैन। सुरुवात भएको अहिले हो त होइन नि, 62-63 होइन, 2016 सालदेखिको मन्त्री परिषदको यात्रा नेपाली महिलाको त्यसमा मात्रै खुम्चेको छ।
त्यसमा पनि अब क्रमशः पुग्ने खालको कुरो होला। तर एउटा कुरो चाहिँ हामीले यो जुन परम्परागत हिसाबबाट सोचिने कुराहरू त अब बिस्तारै त्यो तोड्दै चाहिँ अगाडि बढेको छ। अब अहिले पनि हेर्दाखेरिमा अब अहिले अलिक बढी चाहिँ हामीले अब आँखा लाउन थालेको भनेको गृह र अर्थमा किन महिला पुगेनन् भन्ने खालको बाहेक अरू धेरै पुग्यो होइन।
एउटा ग्याप के देखियो भने जुन पार्टीमा राजनीति गर्ने महिला मुलुकको राष्ट्रपति बन्नु भएको छ त्यो पार्टीमा उपस्थिति यस्तो देखिएको छ।
एकातर्फ तपाईँहरू हामीले महिला राष्ट्रपति बनायौँ भनेर गर्व गरिराख्नु भएको छ, त्यो कुरालाई सेल गरिराख्नु भएको छ, अर्कोतर्फ यत्रो ठुलो खाडल पनि राखिराख्नु भएको छ।
होइन, यो खाडल चाहिँ कस्तो भने सेल गरिएकै होइन, त्यो त आफै देखिएको कुरा हो होइन, त्यसलाई सेल गरिराख्नै जरुरी छैन।
अरू संयन्त्रमा पनि त लैजानु पर्यो नि।
होइन, अरू संयन्त्रमै पनि क्रमशः विकास चाहिँ छ। त्यो पार्टीभित्रैको संयन्त्रमा पनि तपाईँ भन्नुहुन्छ भने साँच्चै फड्को मारेको कुरा गर्नुहुन्छ भने हामी अहिलेको स्थितिलाई मात्रै नहेरौँ होइन। जुन बेलामा 62-63 म फेरि पनि भन्छु, त्यतिखेरको नेकपा एमाले 1/3 महिला सहभागिताको कुरा गरिराख्दाखेरि यसको आधार भने त जिल्ला त हो नि त, तल जिल्ला कमिटीमा त्यतिखेर 5% महिला थिए। त्यो जब 1/3 चाहिँ कुरा गरी अहिले त्यो कम्तीमा 25% सम्म चाहिँ पुगेको छ भनेपछि तपाईँ 62-63बाट आज 75मा आउँदा 12 वर्ष भयो। 12 वर्षमा 5 गुणा फड्को त हामीले मार्यौँ नि। त्यसले गर्दा यो सानो कुरा चाहिँ होइन, तर हाम्रो क्लेम फेरि पनि के हो भन्दा 5% मात्रै होइन, पार्टीले गरेको निर्णय र राज्यले पनि त्यो कुरालाई अनुभूत गरिसके पछाडि कम्तीमा 1/3 कुरालाई चाहिँ नि म्यानेज गर्नुपर्छ। किन भन्दा 1/3 की सङ्ख्यै छैन भन्नु पर्यो। 1/3 सङ्ख्या भइसके पछाडि चाहिँ राज्यले पनि चाहिँ अनुभूत गरिसकेको र पार्टीले धेरै वर्ष पहिला निर्णय गरिसकेको कुरा चाहिँ त्यो लागू गर्नुपर्छ भन्ने एउटा कुरा हो। अहिले त झन् हामी दुईटा पार्टीको बिचमा चाहिँ एकीकरण भएको छ र नेपाल कम्युनिस्ट पार्टी बनेको छ र आन्दोलनको बेलामै भन्ने हो भनेदेखि अब त्यतिखेरको तत्कालीन नेकपा माओवादीले त बन्दुक बोकेर हिँड्ने ठाउँमा नै 40% महिलाहरू सहभागिता भनेर उहाँहरूले सधैँभरि भन्नुहुन्छ भने बन्दुक बोक्ने ठाउँमा 40% महिला पुग्न सक्ने हैसियत राख्ने महिलाहरू आज त अब कलम बोक्ने ठाउँमा आइपुगे नि त। त्यो ठाउँमा चाहिँ 33% आउन नसक्ने कुरा भएन भन्ने कुरा हो।
तपाईँले भनेको कुरामा थप के जोड्न खोजे भने बन्दुक बोकाउन पनि पत्याए, बोक्न सक्छन् भन्ने पनि पत्याए। 62-63 सालको आन्दोलनमा हेर्ने हो भने अग्रस्थानमा महिलाहरूको संख्या धेरै ठुलो देखिन्छ। हरेक आन्दोलनमा महिलाको संख्या कम छैन। र हिजोको मन्त्रीहरूको सम्पत्ति विवरणमा हेर्ने हो भने मन्त्रीका श्रीमतीहरू नै शक्तिशाली देखिएका छन्।
महिलाहरू सशक्तिकरण भएको छ देखिन्छ।
सम्पत्ति राख्न, सम्पत्तिको हेरचाह गर्न सक्छन्, नाममा राख्दिन पत्याउँदा रहेछन्। तर तिनै महिलाहरूलाई अगाडि ल्याएर जसरी आफू मन्त्री बनेका छन् त्यसरी मन्त्री बनाउन चाहिँ अलि नपत्याउँदा रहेछन् होइन, राजनीतिक पृष्ठभूमि नै हेर्ने हो भने। फेरि पनि त त्यही आएको छ, सम्पत्ति नै आएको छ नि कुरा। महिला भनेको घरभित्र नाममा सम्पत्ति राखिदिने, सेवा सुविधा दिने, सजावट गरिदिने।
त्यही भएको कारणले कतिपय सन्दर्भमा मेरो अलिकति अरू होइन अलि विकसित मुलुक भनिने ठाउँका साथीहरू आउँदा नि मेरो अलिकति कुरा मिल्दैन कि। किन भन्दा हामी कहीँ पनि केही साथीहरूको, केही पार्टीका साथीहरूको कुरा के छ, महिलाहरूलाई रोजगारी र शिक्षामा लगानी गरियो, अवसर दिइयो भने अन्तत आफै गइहाल्नुहुन्छ नि होइन, आफै प्रतिस्पर्धा गर्नुहुन्छ नि भन्ने खालका कुराहरू चाहिँ अलि धेरै आउने गर्छन्। त्यसले गर्दा शिक्षा, रोजगारी, आर्थिक हैसियत एउटा कुरा हो र राजनीतिक हिसाबले
यो विवरणमा जे देखिए पनि मलाई लाग्दैन कि कुनै पनि मन्त्रीको श्रीमतीले मन्त्रीलाई नसोधिकन, श्रीमानलाई नसोधिकन कुनै एउटा घर बेच्न सक्छ। आफ्नो स्वविवेक प्रयोग गरेर घर बेच्ने अधिकार उसमा हुँदैन। जुन जतिसुकै सम्पत्ति श्रीमतीको नाममा भए पनि त्यो केवल नामका लागि राखिएको हुन्छ। धेरै जसो
तर त्यति मात्रै चाहिँ होइन, त्यति मात्रै चाहिँ होइन, बेच्ने नै कुराको आँट कति गर्नुहुन्छ, त्यो बेच्ने भन्दा पनि त्यसलाई चाहिँ आफ्नो स्वविवेकले सदुपयोग गर्ने काम कति गर्नुहुन्छ, आँट गर्नुहुन्छ त त्यो उहाँहरूका कुरा रहे। कम्तीमा पनि हाम्रो हिजोको अभियान चाहिँ के थियो भन्दा, जस्तो तपाईँले जुन बेलामा भरतमोहन अधिकारी अर्थमन्त्री हुनुहुन्थ्यो त्यतिखेर म त्यतिखेर पहिलो संविधान सभामा पनि थिएन। हाम्रो त्यतिखेरको अभियान एउटा के थियो भन्दाखेरि संयुक्त लाल पूर्जा बनाऊ भन्ने थियो। र त्यो संयुक्त लाल पूर्जाको चाहिँ अभियानै किन चलायो भन्दा हिजोसम्म पुरुषहरूले महिलाहरूलाई थाहै नदिकन सम्पत्ति बेचबिखन गरेको हुन्थे, महिलालाई पत्तै हुँदैन थियो भने आज कम्तीमा पनि महिलाको नाम जोडिएको ठाउँमा हिजो सोध्दै सोध्दैन थिएन, आज सोध्न त कम्तीमा पर्यो।
आज पनि हुन्छ,
उसको अब कतिपयको चाहिँ नि अलिक गलत हिसाबको व्यवहार पनि होला, तर कम्तीमा पनि सूचना चाहिँ ती महिलाहरूले अहिले पाउँछन् र उनीहरूको अनुमति बिना चाहिँ अब त्यो चाहिँ पुरुषहरूले मात्रै चाहिँ नि बेचबिखन गर्ने र पत्तै नपाउने स्थितिबाट चाहिँ त्यो त एक स्टेप अगाडि हो नि, एक स्टेप अगाडि बढेको कुरा।
सुधारोन्मुख मान्नुहुन्छ।
त्यसलाई त हामी एक स्टेप अगाडि बढ्यौँ भन्ने खालको कुरोलाई त अनुभूत गर्नै पर्छ भन्छु म त।
जस्तो अहिले चाहिँ पार्टीमा उपस्थिति महिलाहरूको कम भयो या 33% पुगेन भन्ने निर्वाचन आयोगले कुरा गरेपछि सबै महिला नेत्रीहरूले, तपाईँको पार्टीको मात्रै होइन, नेपाली कङ्ग्रेसको महिलाहरूले पनि, अरू पार्टीका महिलाहरूले पनि यो कुरा उठाइराखेका छन्। जब 7वटा प्रदेशमा एकजना पनि मुख्य महिला मन्त्री बन्न नसक्ने स्थिति देखियो, त्यति बेला तपाईँहरूको आवाज कहाँ थियो?
होइन, हामीले त्यतिखेर अब कतिपय साथीहरूले अब बाहिर अवसर ठाउँमा मिडियामा पनि उठाउनु भयो, कतिपयले भित्र उठायौँ होइन, त्यो खालको। र अहिले पनि हामी उठाउँदैछौँ। अब तपाईँ होइन, तपाईँ हामी खालि मुख्यमन्त्रीको कुरो गरिरहेछौँ, म मुख्यमन्त्रीको कुरो गरिरहेको छैन अहिले। तपाईँ अहिले 7वटा प्रदेशमा मन्त्रीमण्डलै हेर्नुहुन्छ भने त्यो मन्त्रीमण्डलमा महिलाहरूको उपस्थिति कति छ? मैले त भनिरहेको छु, मेरै पार्टी हिजोको एमाले नेतृत्व गरेको 1 नम्बर प्रदेश र 3 नम्बर प्रदेश महिला शून्य छ। यो कुरो जायज हो कि होइन? मैले पार्टीभित्र पनि अस्ति भने यो के गरेको यो भन्दाखेरि ए अब कतिपय स्थितिमा केन्द्रमा त्यो खालको सूचनामा धेरै चासो पनि नभएको अथवा के हो, यो महिलै छैन भन्ने खालको स्थिति रह्यो, महिलै छैन भन्ने स्थिति रह्यो।
थाहा नै छैन।
त्यसले गर्दाखेरि अब यो चाहिँ
भनेपछि अब मुलुकमा कति मन्त्री छन् भन्ने तपाईँहरूका नेताहरूलाई राम्रोसँग हेरचाह छैन।
अब रहेन रहेछ भन्नुपर्छ, रहेन रहेछ भन्नुपर्छ। किन भन्दाखेरि अहिले तपाईँले सातवटा प्रदेशमा हेर्नुभयो भने दुईटा महिला शून्य भएको 1 नम्बर र 3 नम्बर, त्यस पछाडि अरू बाँकीमा पनि एकजना दुईजना एकजना होइन।
सोद्धाखेरि उल्टै झस्किनुहुन्छ, ए छैन पो भन्नुहुन्छ।
त्यो झस्काइ चाहिँ अहिले कम्तीमा झस्काइ चाहिँ सुरु भयो। त्यसले अब त्यसलाई पनि एक स्टेप अगाडि कम्तीमा चाहिँ सोद्धाखेरि हिजो किन चाहियो र भन्ने थियो नि, ए अहिले छैन भन्ने खालको स्थिति चाहिँ बनेको छ। तर अब त्यसलाई फेरि पनि अहिले चाहिँ हामी के छलफल गर्दैछौँ भन्दा अब यो कुरालाई पनि कानुनमा किटानीका साथ कम्तीमा 1/3 महिला हुनुपर्छ भन्ने कुरो नलेखिकन नहुने नै हो त। हामी बहस अहिले त्यसमा सुरु गरिरहेका छौँ।
हुन त सबै महिलाहरू दक्ष छन्, जति पनि अगाडि बढेका छन्, जो छैनन् उनीहरूलाई बनाउने अभियान छ। तर पनि
छैनन् भन्दा नि म चाहिँ नि सबै मान्छे दक्ष छन्, तर फरक फरक हिसाबले दक्ष छन् भन्छु। राजनीतिमा सबै दक्ष नहोला होइन,
तपाईँहरूको अभियान चाहिँ सहभागितामा क्वान्टिटीमा धेरै जोड दिनुभएको छ, क्वालिटीमा अलिकति कम ध्यान दिएको देखिन्छ। जस्तो कतिपय, सबैलाई नभनौँ, कतिपय प्रतिनिधि सभा सदस्य संविधान सभामा यस्ता पनि थिए जो कहिल्यै पनि संविधान निर्माणका लागि बोलेनन्।
सबै पुरुष बोलेका थिए, रेकर्ड छ तपाईँहरूसँग, पुरुष पनि छन् होइन।
तर तुलनात्मक रूपमा
तुलना गर्ने कुरै हो नि, तुलना गर्ने खालको कुरो ठुलो मासमा देखिएपछि अब म तपाईँलाई नाम भन्दिनँ, तर म जुन बेलामा त्यहाँ थिएँ एकपटक पनि संविधान सभामा नबोलिकन 4 वर्षपछि बिदा हुने पुरुषहरू पनि छन् त्यहाँ।
त्यो तपाईँले बढी नोटिस गर्नुभयो होला। तर महिलाहरूको उपस्थिति कति रह्यो भने आजको दिनमा पनि तपाईँहरू के महिलाहरूको बारेमा धेरै बोल्नुहुन्छ?
किन भन्दा त्यहाँभित्र भएपछि
नेसनल लिडर बन्नेतर्फ उन्मुख हुने व्यक्तिले नेसनको बारेमा बोल्नु पर्यो, नेसन इकोनोमीको बारेमा बोल्नु पर्यो, त्यो ठुल्ठुला एजेन्डाहरूमा राष्ट्रताको
होइन होइन होइन, यसमा एउटा करेक्सन गर्न चाहन्छु है मन्जुजी, सरी। किन भन्दा तपाईँ आधाभन्दा बढी जनसङ्ख्या नेपाली महिलाहरू जबसम्म किनारामा पारिराखिन्छन्, उनका श्रम शक्तिलाई चाहिँ नि मूलधारमा ल्याइँदैन, उनका क्षमतालाई गणना गरिँदैन, अनि त्योभन्दा बाहेकका अरू विषय चाहिँ नि राष्ट्रिय विषय बन्ने, अनि ती महिलाहरूलाई मूलधारमा ल्याएर मुलुकलाई समृद्धिको पथमा अगाडि बढाउनुपर्छ भन्ने खालको कुरा चाहिँ राष्ट्रिय मुद्दा होइन भनेर जो कसैले पनि भन्छ भनेदेखि यो गलत कुरा हो। र जहिलेसम्म महिलाहरूका विषय राष्ट्रिय एजेन्डा हो भनेर यो मुलुकको चाहिँ नि नेतृत्वले स्वीकार गर्दैन नि, त्यो दिनसम्म यो मुलुक समृद्ध जतिसुकै नारा लाए पनि हुँदैन भन्छु म चाहिँ। त्यसले गर्दाखेरि होइन तपाईँले भनेको कुरा म सहमत छु, होइन आर्थिकका कुरा होइन
पानीका कुरा पनि छन्, महिलासँग स्वास्थ्य जोडिएको छ, पानी बोक्न को जान्छ? महिला जान्छ। उपचारमा शास्ति कसले बेहोर्नुपर्छ? महिला जान्छ। सुत्केरी हुँदाखेरि कसको मृत्यु हुन्छ? महिलाको मृत्यु हुन्छ। आर्थिक भार कसले खेप्नुपर्छ? भान्सामा गएर तरकारीको समस्या कसलाई हुन्छ? महिलालाई हुन्छ। बच्चाहरूको फी तिर्ने समस्या कसलाई हुन्छ? महिलालाई हुन्छ। ती कुरा छुट्छन्।
हो, अनि त्यही कुरा होइन त्यही कुरामा म जोड्छु।
अनि महिलालाई समृद्ध र सुखी बनाउने कुरा सम्भव छ?
महिलाको स्वास्थ्य भन्यो भने चाहिँ नि महिलाका कुरा हो नि, अनि क्यान्सर मुटुका कुरा गऱ्यो भने चाहिँ राष्ट्रिय एजेन्डा बन्ने भन्ने कुरो हुन्छ।
पाठेघरको क्यान्सरबाट कति महिला मर्छ त?
हो हो, त्यो कुरो त उठेछ नि, त्यो कुरो उठाएछ नि, त्यो कुरो उठायो भने महिलाको कुरो उठायो भनिन्छ।
क्यान्सरका
तर महिला पाठेघर महिलासँग मात्रै हुन्छ त कसो कुरा उठाउने त? पुरुषसँग पाठेघर भएको भए पुरुषको पनि कुरा हुन्थ्यो होला त्यो, अनि राष्ट्रिय बन्थ्यो होला। त्यसले गर्दाखेरि अब ब्रेस्ट क्यान्सर सबभन्दा धेरै भइरहेछ, अब महिलासँगै हुन्छ त, अनि महिलाको कुरो त्यो उठाउँदा चाहिँ नि राष्ट्रिय एजेन्डा नबन्ने। त्यसले राष्ट्रिय एजेन्डालाई हेर्ने हाम्रो सामाजिक दृष्टिकोण बदल्न जरुरी छ।
होइन, स्वास्थ्यको दायरामा जेन्डर होइन कि सबैको पहुँच हुनु पर्यो, मानिसको पहुँच हुनु पर्यो भन्ने कुरामा जोड दिनु पर्यो भन्ने मात्रै हो।
पर्यो होइन, त्यो कुरा उठेकै छ, त्यो कुरा उठेकै छ। त्यो कुरा उठ्नुको साथसाथै तपाईँ क्यान्सर, मुटु आदि इत्यादि सबैका साथसाथै महिलाहरूले धेरै चाहिँ नि आफ्नै अनुभव र अनुभूतिका आधारमा अनिखेर चाहिँ ब्रेस्ट क्यान्सर होइन, पाठेघरको क्यान्सरका कुराहरू उठाउँछन्। अनि त्यो अगाडि उठाएको कुरो चाहिँ बिर्सेर अनि महिलाहरूले चाहिँ नि त्यो मात्रै उठाए भन्ने खालको कुरो गलत हो। किन भन्दा महिला भनेका चाहिँ नि आमा पनि हुन् नि, ती मान्छेहरू त्यही पाठेघरमा बसेर आएका हुन् नि, ती आफै बसेर आएको ठाउँको आमाको पीडा उठाउँदाखेरि यो नि राष्ट्रिय भनेर चाहिँ हाम्रो होइन सिङ्गो समाजले बुझिदिएदेखि यो महिलाको मात्रै हुँदैन थियो, यो राष्ट्रिय मुद्दा बन्थ्यो क्या त्यतिखेर चाहिँ।
सजिलो हुन्थ्यो। तपाईँलाई फेरि जोड्नेछौँ। हामी माउन्टेन संवादमा छौँ। नेपाल कम्युनिस्ट पार्टीकी नेत्री बिन्दा पाण्डेसँग कुराकानी गरिरहेका छौँ। विश्रामपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ। प्रतिनिधि सभा सदस्य तथा नेपाल कम्युनिस्ट पार्टीकी नेत्री बिन्दा पाण्डेसँग कुराकानी गरिरहेका छौँ। नयाँ नयाँ पार्टी झुक्किन्छु कि भनेर सचेत भइरहेको छु।
हस्, धन्यवाद। सचेत हुनुपर्छ,
एउटा महिलाको प्रश्न के जोड्न खोजे भने पुरुष त धेरै नै खराब छन् तुलनात्मक रूपमा महिलाका लागि पीडाको हिसाबले, त्यो अलग कुरा छ। तर तपाईँ महिलाका कारणले महिलाकै कुरा जोड्छु।
त्यस्तो पनि नभन्नु।
एक थरी महिलाहरू समाज परिवर्तनका लागि धेरै दुःख सुख सहेर कष्ट गरेर आन्दोलन क्रान्ति सबै गरेर अगाडि आएका छन्। अर्को थरी महिलाहरू ती अगाडि बढ्ने महिलाहरूले बनाएका नीति नियमको आधारमा टिकेर गलत फाइदा पनि लिइराखेका छन्। वैदेशिक रोजगारीमा गएको श्रीमानको सम्पत्ति सकेर अर्को विवाह गरिसकेका हुन्छन्। घरमा मम्मीलाई पाल्न चाहन्छन्, आमालाई पाल्न चाहन्छन्, सासूलाई पाल्न चाहन्नन्। सासू ससुरा सकेसम्म गाउँमै बसे राम्रो भइदियो भन्ने हुन्छन्। सम्पत्तितर्फ अलिकति धेरै सकेसम्म घरमा राम्रो तरिकाले बस्न चाहन्छन्। जब कुटपिट हुन्छ, जब हिंसा हुन्छ, जब अधिकारको कुरा आउँछ अनि कानुनी दायरामा जान्छन्। अवसर बच्चालाई स्कुल पठाएर आफू पनि पढ्न सक्छन्, आफू पनि केही 2 रुपियाँ कमाउने, तरकारी बेच्न सक्छन्, त्यसतर्फ उन्मुख हुन सकेका छैनन्। जब पीडा हुन्छ अनि अदालत पुग्छन् अनि महिलाको कुरा गर्छन्। अधिकार र दायित्व दुवै किन सँगसँगै बुझाइएन?
यसमा एउटा कुरा हामीले हाम्रो समाजको जुन खालको एउटा विविधता छ नि, त्यो विविधतामा टेकेर समग्रमा सबैलाई त्यसरी भन्नु हुँदैन भन्छु म चाहिँ, खास गरेर।
मैले त्यस कारणले दुवै थरीका महिला जोडे
होइन, त्यो कारणले अब कतिपय चाहिँ नि महिलाहरू पुरुषहरू विदेश गएका होलान्, बाहिर गएका होलान्, के गरेका होलान्, तर उहाँहरू आफ्नै क्षमतामा आफ्नै खुट्टामा उभिएर आत्मनिर्भर हिसाबले बाँचेका महिलाहरू पनि यो देशमा थुप्रै छन्।
छन्।
र खास गरेर हाम्रो समाजमा चाहिँ दुईवटा होइन उत्पत्तिका हिसाबले एउटा चाहिँ आर्य समुदाय, अर्को चाहिँ नि जनजाति समुदाय भनेर हामी भन्छौँ भने जनजाति समुदायका धेरै महिलाहरू यो हिसाबले आत्मसम्मानका साथ आत्मनिर्भरताका साथ छन् र पुरुषहरू जहाँसुकै गए पनि उनीहरू आफ्नो गरिखाने खालको स्थिति छ। घर परिवारमा पनि महिला र पुरुषको बिचको होइन त्यो भिन्नतालाई विभेदलाई हेर्ने हो भनेदेखि त्यो समुदायमा अलिक कम छ। तर हामीले अब यो मुलुकको चाहिँ नि मूलधारमा रहेको समुदाय चाहिँ नि आर्य समुदाय भयो र त्यो आर्य समुदायका महिलाहरू चाहिँ जनजाति समुदायको भन्दाखेरि बढी चाहिँ पीडित छन्। त्यो कारणले गर्दा हामीले चाहिँ त्यो समुदायको चाहिँ धेरै कुरालाई अगाडि देख्छौँ र
जबसम्म यो लामो कुर्ता लाउने, घरभित्र बस्ने, सिँगार पटार गर्ने, बुहारी राम्री हो, छोरी राम्री हो भन्ने धारणा रहिरहन्छ नि, या पढे लेखेका घरभित्र यी कुराको स्थान पाइरहन्छ नि यी कुराहरूले, अनि तपाईँले भनेको समाज निर्माण हुन्छ।
होइन अब राम्रो हुने कुरा त सबै राम्रो हुनुपर्छ। अब राम्रो हुने कुरो चाहिँ बाहिर अनुहार र लवाई मात्रै राम्रो भन्ने खालको कुरो होइन। सबभन्दा पहिला चाहिँ उसले यो मुलुकलाई कता लैजाने, यो समाजलाई कता लैजाने भन्ने त्यो सोचमा राम्रो हुनु पर्यो। र अब पहिला पहिला हामी अब विद्यार्थी आन्दोलनमा लाग्दाखेरिमा त के अरे भित्री सुन्दरतालाई चाहिँ नि बढी महत्त्व देऊ भन्ने खालका कुरा पनि हुन्थे होइन।
अहिले त पोलिटिसियन पनि एक से एक सुन्दर छ।
अहिले भित्र र बाहिर दुइटै हुनुपर्छ भन्न सुरु गरेका छन्। र अब तपाईँले अघि भनेको जस्तो अब त्यो लामो आन्दोलनमा लाग्ने क्रममा चाहिँ त्यो परिस्थिति जसरी चेन्ज हुन्छ कि भने हामी चेन्ज हुन सक्नु पर्दो रहेछ, कि भने चेन्ज हुन नसक्दाखेरिमा चाहिँ नि साइड लाग्ने खालको स्थिति हुँदो रहेछ। अहिले म हेर्दैछु जस्तो 62 63 के अरे 46 सालभन्दा पहिला 46 सालभन्दा पहिला पचासौँ महिलाहरू भूमिगत गएर काम गर्नुभयो, उहाँहरूले पढाइ छोड्नुभयो, परिवार छोड्नुभयो, सबै छोड्नुभयो। तर 62 के अरे 46 सालको आन्दोलनपछि उहाँहरू पोलिटिक्समा होइन राजनीतिमा मूलधारमा रहन सक्नु भएन। किन भन्दा फेरि पनि हाम्रो जुन चाहिँ राजनीति बदलियो, सामाजिक संरचना बदलिएन, प्रवृत्ति बदलिएन, सोच बदलिएन, सामाजिक संरचना बदलिएन।
प्रवृत्ति बदलिएन,
अनि चाहिँ नि जब चाहिँ नि खुल्ला राजनीतिमा आइसकेपछि महिलाहरूलाई फेरि पनि घर परिवारको जिम्माले उहाँहरूलाई चाहिँ नि अल्झायो, पुरुषहरूसँग होइन सँगै काम गरेका पुरुषहरू अगाडि बढ्नु हो। अनि त्यस पछाडि 62 के अरे यो 46 सालभन्दा पछाडि पनि जो महिलाहरू अघि मैले भनेको बाहिरी सुन्दरतालाई होइन भित्री सुन्दरतालाई चाहिँ ध्यान देऊ, त्यसले गर्दा होइन चेतना बढाऊ, शिक्षा बढाऊ, त्यसपछि त्यो क्षमता बढाऊ, त्यो हिसाबबाट चाहिँ राजनीतिक हिसाबबाट अगाडि बढ भनेर जो महिलाहरू 46 सालदेखि 63 62 63सम्म आइपुगे, ती महिलाहरू पनि अब 62 63 पछि जसले आफूलाई
मूलधारमा अटाएनन्।
रूपान्तरण गर्न सक्नेहरू हटाउनु हो र जसले त्यो रूपान्तरण गर्न सक्नु भएन, अहिले चाहिँ अब सार पक्ष भन्दा रूप पक्ष भनिन्छ होइन कम्युनिस्ट आन्दोलनमा, त्यो हिसाबबाट चाहिँ गएको छ होइन।
तर रूपपक्षकै एउटा कुरा गर्ने हो भने
त्यसले गर्दाखेरि हामीले त्यो चाहिँ नि समय, राजनीति, समाज कसरी परिवर्तन भइराखेको छ भन्ने कुरा सँगसँगै हामीले चाहिँ नि त्यो सम्बन्धित व्यक्तिहरूलाई पनि अलिकति त्यो एडप्ट भएर अगाडि बढ्ने खालको स्थिति चाहिँ बनाउन सक्नु पर्दो रहेछ र उहाँहरूले आफूले आफूलाई त्यसरी रूपान्तरण गर्न सक्नु पर्दो रहेछ भन्ने खालको कुरा हो। र अहिले तपाईँले जुन कुरा उठाउनु भएको छ नि, जस्तो आमालाई आमा र सासूको बिचको कुरा उठाउनु भयो होइन, घर परिवारको कुरा उठाउनु भयो, त्यसमा हामी फेरि पनि आम रूपमा मिडियाले अहिले महिलाहरूले वैदेशिक रोजगारमा गएका पुरुषको कमाइलाई दुरुपयोग गरेको भन्ने खालको कुरा छ। तर हामीले एकपल्ट त्यस्तो होइन त्यस जति गरेको छ त्यसमै पनि हामीले कुनै त्यस्तो लेखाजोखा अध्ययन गरेका छौँ।
सबैलाई भनेको छैन,
बाहिर जाने जस्तो अहिले झन्डै झन्डै 13% चाहिँ महिलाहरू हुनुहुन्छ प्रवासमा जाने, त्यो 13% महिलाहरूले कमाएको चाहिँ उनका घर परिवारका पुरुषहरूले कति प्रतिशत दुरुपयोग गरेका छन् र अघि भनेको जस्तो त्यो पैसालाई मिसयुज गर्ने, त्यसपछि अर्को बिहा गर्ने, के गर्ने, घर लथालिङ्ग बनाउने त्यो कति छ। त्यस पछाडि त्यो बाँकी रहेको 87% पुरुषहरूले कमाएकोमा चाहिँ त्यो दुरुपयोगको पर्सेन्टेजलाई चाहिँ हेर्ने हो भनेदेखि त्यो महिलाहरूको धेरै हो।
एकतर्फी कुरा मात्रै हो भन्ने कुरा
त्यसले गर्दाखेरि हामीले यो खालको दुरुपयोग गर्ने दुवै पक्ष राम्रो होइन भन्ने हिसाबले त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने हिसाबले सोच्न जरुरी छ। र एउटा कुरा अहिले आएको जुन चाहिँ सरकारको नीति कार्यक्रमले पनि अब 5 वर्ष पछाडि कुनै पनि नेपालीले रोजगारीकै लागि विदेश जानुपर्ने छैन भन्ने खालको कुरो चाहिँ ल्याएको छ, त्यो एकदमै स्वागतयोग्य कुरा हो। तर यो 5 वर्षको अवधिमा पनि एउटा घर परिवारको चाहिँ नि एकजना चाहिँ विदेश छ भने त्यो विदेशबाट त्यो उसले पठाएको रकमलाई चाहिँ यता बस्नु होला नि त, श्रीमान गएको छ भने श्रीमती होला, श्रीमती गएको छ भने श्रीमान होला, छोरा गएको छ भने बाबुआमा होलान् होइन, छोरी गएको छन् भने बाबुआमा होलान् भने त्यो पैसालाई पनि हामीले चाहिँ नि यहाँ एउटा अलिकति आयमूलक हिसाबबाट, पेसागत हिसाबबाट चाहिँ लगानी गर्ने वातावरण बनाइदियो भने त फर्केर आएर उसले त्यसरी जोइन गर्न सक्छ नि त। त्यस पछाडि चाहिँ ऊ फेरि फर्केर जानु नपर्ला। त्यो पाटो चाहिँ नि अब बजेट आउँदाखेरि अलिक सम्बोधन हुन्छ कि भन्ने अपेक्षा हो होइन।
तपाईँलाई म त्यसमा जोड्नेवाला नै थिएँ। यो महिलाको राष्ट्रिय एजेन्डालाई एकछिन रोकेर पुरुषले भन्ने राष्ट्रिय एजेन्डातिर लैजान्छु तपाईँले भनेको भाषामा। अहिलेको नीति तथा कार्यक्रममा मिश्रित प्रतिक्रिया आएको छ। तपाईँहरूले राम्रो भन्नु तपाईँहरूको तर्फबाट स्वाभाविक हो, तर खास गरी नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्ष दलले यो कुरामा विकास हुने आधार छैन, निबन्ध हो, यो कथा जस्तो छ, यो हावादारी कुरा भन्ने प्रकारका आरोपहरू लगाएको छ। के भन्नुहुन्छ?
होइन, अब यो एउटा हाम्रो फेरि पनि म चाहिँ हाम्रो संस्कार बदलिएन भन्छु। राम्रा कुरालाई राम्रा, नराम्रा कुरालाई नराम्रा, सुधार्नुपर्ने कुरालाई सुधार गर्ने भन्ने हिसाबले जानुपर्छ। त्यसो हुँदा मात्रै मुलुक चाहिँ ठिक हिसाबबाट अगाडि बढ्छ भन्ने लाग्छ मलाई। प्रतिपक्षी भएपछि विरोधै गर्नुपर्छ भन्ने खालको कुराले मात्रै त्यो मानसिकता नबदलिएसम्म हुँदैन। अब हिजो म पनि दिनभरि त्यहाँ संसदमा बसेर कुरा सुने, उहाँहरूको सबैभन्दा ठुलो आपत्ति भनेको चाहिँ त्यो सम्बोधन गर्दाखेरिमा केही शब्दहरू चाहिँ नि छुटे भन्नेमै मात्रै थियो, सम्माननीय भन्ने शब्द छुट्यो भन्ने खालको।
माननीय भन्ने शब्द छुट्यो, सम्माननीय भन्ने छुट्यो।
अब त्यो छुटेको शब्द पनि उहाँहरूले अहिले मात्रै पत्तो पाउनु भएछ क्या। यो साँच्चै चाहिँ त्यो थियो भने त राष्ट्रपतिले त यो दोस्रोपल्ट सम्बोधन गर्नुभयो नि अहिले, योभन्दा पहिलोमा त्यही सम्बोधन गर्दा कसैले क्वेसन गरेन। अहिले सायद उहाँहरूले अर्को प्रश्न गर्ने ठाउँ नपाएर अब त्यो शब्द चाहिँ त्यो उठाउनु भएको हो कि। अब पहिलाको पल्ट चाहिँ नि किन क्वेसनै उठेन, अब त्यतिखेर उठ्या भए यो के अरे सच्याउनै पर्ने थियो भने सचेर नै आउँथ्यो होला होइन।
होइन, कसै पार्टीले, कङ्ग्रेसले वा अरू कुनै पार्टीले प्रश्न गर्छ वा गर्दैन भन्दा पनि राज्यले तोकेको ओहदा त भन्नु पनि त पर्छ नि, त्यो छुट्याउन त मिल्दैन नि।
त्यसले गर्दा त्यो खालको होइन, त्यो त्यो चाहिँ त्यो छलफलको विषय अहिले बन्यो होइन। तर मेरो क्वेसन के मात्रै हो भन्दाखेरि योभन्दा आज जे सम्बोधन गरेछ नि, योभन्दा पहिलाको अस्तिको सम्बोधनमा पनि त्यही रहेछ क्या। मैले हिजो पुरानो दस्तावेज पनि हेरेँ, त्यसले गर्दा त्यो खालको रहेछ
अघि तपाईँले एउटा कुरा भन्नुभएको थियो नि, यस्तै हामीले खोजेको जस्तो नभए पनि एक स्टेप अगाडि त बढेका छौँ नि भन्ने कुरामा विगतमा नउठाएको भए पनि उठाइएको छ भने त्यसलाई सच्याएर जाने कुरा त गर्नु पर्यो त्यहाँ भएन।
होइन। त्यतिखेर कसैले नउठाएपछि त्यो के हो भन्ने खालको कुरो छलफलको विषय नि बनेन, ठिकै होला भन्ने नै सबैलाई लाग्यो, त्यो होला होइन।
अब विकास कति होला भन्ने मान्नुहुन्छ?
त्यो शब्दको कुरो छोडिदिउँ होइन। अरू हिसाबले भन्नुहुन्छ भने यो चाहिँ 5 वर्षको एउटा अलिकति चाहिँ स्थिर सरकार भएको कारणले हामी 5 वर्षमा कहाँ पुग्छौँ त भन्ने खालको लक्ष्य चाहिँ जनतालाई आशा जगाउने खालको कुरो एक ठिक हिसाबले ल्यायो भन्छु म। त्यसपछि अब वर्षै पछि के के गर्ने भन्ने खालको कुरो त यो नीति कार्यक्रम भन्ने त ओरिएन्टेसन हो, त्यसले के के गरिन्छ यो वर्षभित्र भन्ने त त्यो त बजेटमा आउँछ नि त। उहाँहरूले एक हप्ता धैर्यता गरेको भएदेखि चाहिँ नि अनि ठ्याक्कै वर्षको चाहिँ आयो कि आएन, एक वर्षमा चाहिँ के के हुन्छ भन्ने खालको कुरो चाहिँ अर्को हप्ता हामीले बजेट आइसके पछाडि चाहिँ छलफल गर्छौँ। किन भन्दा बजेट चाहिँ ठ्याक्कै एक वर्षको आउँछ। नीति कार्यक्रम भनेको त यो सरकारको जुन अवधिसम्म जान्छ भन्ने सोच हो, त्यो अवधिसम्म चाहिँ हामी यसरी जान्छौँ है भन्ने मान्छेलाई एउटा दिशा देखाउने खालको कुरा पनि यसले गरेको छ। त्यसले गर्दा नीति कार्यक्रममा केही केही कुराहरू कमजोरी कमी छन्, अझै पनि सबै समेट्न सकेको छैन। अब जस्तो तपाईँलाई अब कमी के छन् भन्दा यसलाई चाहिँ अब बजेट आउँदाखेरि अलि स्पष्ट हुनुपर्ने कुरो, अब सबै नेपाली भन्ने त छ, तर सबै नेपालीको हैसियत एउटै त छैन। त्यसले गर्दाखेरि सीमान्तकृत अवस्थामा रहेका नेपालीहरूलाई चाहिँ नि हामीलाई पनि सम्बोधन गरेको छ है भन्ने त्यो फिलिङ दिन सक्नुपर्छ। र त्यसको लागि चाहिँ नि सीमान्तकृत अवस्थामा रहेका लिङ्ग, वर्ग, जाति होइन क्षेत्रका साथीहरूको बारेमा चाहिँ के गर्छ त भन्ने बजेटमा आओस् भन्ने हामी सबैले सुझाव दिइरहेका छौँ। अब त्यसै गरेर त्यो गरियो भने अब जस्तो कृषि क्षेत्र भनेको छ, अहिले तपाईँ यो मुलुकको झन्डै अब डाटा फरक फरक हामी भन्छौँ, जे भए पनि 30-40 लाख नेपाली युवाहरू धेरै बाहिर छन्। अब त्यसमा 13% महिला हामी भन्दछौँ भने नि अब त्यो त्यति सङ्ख्यामा जुन पुरुष बाहिर गएका छन् त्यही उमेरका त्यति नै सङ्ख्या महिला त यहाँ छन् नि त, त्यो गरिखान सक्ने उमेरका। तपाईँलाई 30 लाख रहेछन् भने पनि 30 लाखको त्यो के अरे 13% चाहिँ हामी छुट्याइदिउँ, त्योभन्दा बाहेकको चाहिँ नि जति पुरुष सङ्ख्या बाहिर गएका छन् त्यही सङ्ख्याको त्यही उमेरका त्यही गरी खान सक्ने बढी महिलाहरू यो मुलुकमा छन् भने त्यो महिलाहरूलाई चाहिँ हामीले उद्यमशीलतातिर क्षमता विकास गर्ने, सिप विकास गर्ने र त्यसपछि उद्यमशीलतामा लगाउने योजना चाहिँ आउनुपर्छ
सानो तथा मझौला उद्योगलाई त राम्रो प्राथमिकता दिएर भनेर राखिएको छ नि त्यहाँ त।
होइन। सबैमा जस्तै हिजो अस्ति मात्रै न्युजमा आएको छ नि, के अरे बुटौलमा चाहिँ त्यहाँ श्रमिकै पाइएन भन्ने खालको कुरा। श्रमिक पाइएन भने त्यो बुटौल क्षेत्रबाट जति पुरुषहरू बाहिर गएका छन् तिनका घर परिवारमा त्यही क्षमताका महिलाहरू त छन् नि त, भने उहाँहरूलाई ल्याएर हामीले चाहिँ त्यो खालको क्षमता अभिवृद्धि गर्न 2-4 महिना 6 महिनाको चाहिँ तालिम दिएर त्यहाँ चाहिँ हामीले लगाउने हो भनेदेखि यो मुलुक बनाउने ठाउँमा त महिलाहरू मेन स्ट्रिममा आउँछन् नि त।
हजुर,
त्यसले गर्दा जुन ठाउँमा महिलाहरूको सहभागिता बढाउन सकिनेछ, आवश्यक क्षमता सिप विकास गरेर उहाँहरूलाई परिचालन गर्छौँ भन्ने खालको कुरा चाहिँ नि यो रोजगारी सिर्जना र समृद्धिको यात्रामा चाहिँ आउनु पर्यो भन्ने खालको कुरा चाहिँ फेरि पनि अलिकति स्पेल आउट नै भइदिए हुन्थ्यो नीति कार्यक्रममा भन्ने चाहिँ हामी भनिरहेछौँ।
आफ्नो पार्टीको नेतृत्वको सरकारले बनाएको रेलमा बसेर पोखरा लुम्बिनी जाउन भन्ने लागेको छ?
अनि त्यो त जानै पर्छ नि, किन भन्दा त्यो नेपालीको सपना पनि हो र त्यो असम्भव कुरा पनि होइन। र त्यो जुन कुरो सम्भव छ र त्यो कुरो चाहिँ जनताहरूलाई होइन त्यो खालको एउटा आशा जगाउने खालको कुरोलाई यो
आशा होइन, मैले भन्ने रेलमा चढेर जाउँला भन्ने लागेको।
अहिले त आशै हो नि त। किन भन्दा 5 वर्षको बिचमा चाहिँ हामीले त्यसलाई चाहिँ अगाडि बढाउँछौँ र यो वर्ष भनेको हामीले त्यसको फाउन्डेसन क्रिएट गर्ने हो सबैको लागि, त्यो समृद्धिको बाटोमा। भने त्यो फाउन्डेसनमा के के गर्छौँ, कति इट्टा हाल्छौँ, कति सिमेन्ट हाल्छौँ सुरुमा भन्ने त बजेटले ल्याउँछ नि त। त्यसले गर्दाखेरि एक हप्ता कुरौँ, त्यस पछाडि यसमा अझ कङ्क्रिट हिसाबले छलफल गर्न सकिन्छ भन्ने लाग्छ।
बजेट कसरी आउँछ? अर्को कुरा विद्युतको कुरालाई ल्याएर अहिले त लोड सेडिङ मुक्त भनेर घोषणा गरिसकेको छ यसलाई नै। जति भन्या छ त्यति विद्युत उत्पादन हुने सम्भावना देख्नुहुन्छ
होइन, विद्युत त उत्पादन हुन्छ, विद्युत उत्पादन हुन्छ र होइन।
त कसरी भनिदिनु न, आधार भनिदिनु न।
आधार त कस्तो भन्दाखेरि हामीले रोजगारीको क्षेत्र र लगानीको क्षेत्र चाहिँ विद्युत उत्पादन एउटा प्रमुख क्षेत्र नै भनेका छौँ होइन। र अहिले जति चाहिँ प्रक्रियामा छन् त्यो प्रक्रियामा भएको अर्को वर्षसम्ममा चाहिँ कम्प्लिट हुने जति पनि हामीलाई परियोजनाहरू छन् त्यस पछाडि हामी आफ्नो उत्पादनमा आत्मनिर्भर हुन सक्छौँ भन्ने खालको कुरा हो। र त्यो जब चाहिँ हामीले अलिकति त्यो अब 24 घन्टा विद्युत अब जाँदैन है, बत्ती आउँछ, हामी बत्ती नै भन्छौँ विद्युतलाई होइन, भने अब त्यो आइसके पछाडि चाहिँ नि मान्छेहरूले आज ग्यासमा पकाउने कुरा भोलि चाहिँ अब के अरे इलेक्ट्रिसिटी त्यसमा युज गर्छन्। अहिले कतिपय चाहिँ एकजना साथीले भन्थ्यो कि तिमी नेपालीको काम छैन, बिहान बेलुकै भात पकाएर बस्छौ भन्थ्यो होइन। किन भन्दा अब त्यो नपकाएर सुख पनि छैन, हामीसँग त्यो खालको फ्रिज छैन, फ्रिज किन्यो भने पनि अब बत्ती होइन इलेक्ट्रिसिटी छैन, त्यसपछि त्यो चाहिँ भोलि 24 आवरको इलेक्ट्रिसिटी हुने भन्दा धेरै कुराहरू त हामीले एकपल्ट
फेरि उसको जस्तो स्यान्डविच र ब्रेड खाएर बस्ने ह्याबिट पनि छैन
होइन त्यो खाना नै पकाएर ट्याक्क चाहिँ फ्रिजमा राखेर भरे बेलुकी गएर चाहिँ नि होइन माइक्रोवेभमा चाहिँ तताएर अनि त्यसपछि आनन्दले खानुपर्छ।
खाने।
त्यसले गर्दाखेरि 1.5 घन्टा लगाएर खाना पकाउनु पर्थ्यो भने 15 घन्टामा त्यो तताएर खाँदाखेरि सकिन्छ कि। त्यसले गर्दा बाँकी रहेको समय हामी अरू उद्यमशीलतामा लगाउन सक्छौँ। र त्यसो हुँदाखेरि
त्यो त काम गर्ने देशको कुरा हो, या त अझ यत्रो धेरै बिहान बेलुकै खाना पकाएर पनि खाली मान्छे धेरै छन्।
होइन त्यो त हामीले त्यसलाई त्यो समयलाई उद्यमशीलतामा कसरी चाहिँ अगाडि बढाउने भन्ने हाम्रो योजना नभएर हो। र अहिले हामी जुन ढङ्गबाट स्थानीय साधन स्रोतलाई चाहिँ अधिकतम सदुपयोग गर्ने भनिरहेछौँ नि, जस्तो उदाहरणको लागि भन्नुहुन्छ भने आज मात्रै होइन, म चाहिँ नि पहिलो संविधान सभामा हुँदाखेरि हामी मुस्ताङ गएका थियौँ। मुस्ताङ जाने बित्तिकै पहिलोपल्ट उनीहरूले चाहिँ हामीलाई ब्रेकफास्टमा चाहिँ जाम र पाउरोटी ल्याएर दिनुभयो। अनि हामीले भन्यौँ होइन यहाँ चाहिँ नि फापरको रोटी पाइँदैन भन्दाखेरि होइन यहाँ आउनेले त फापरको रोटी नै खोज्दैनन्, खोज्यो भने चाहिँ पकाउँछौँ भन्नु। हामीले त्यहाँ के भन्यो भने पहिला तपाईँहरूले फापरको रोटी बनाउनुहोस्, अनि फापरको रोटी होइन हामी पाउरोटी छ भनेर सोध्नेलाई चाहिँ पाउरोटी दिनु भने स्थानीय तहको उत्पादन
यहाँनिर चाहिँ अबको मिसन चाहिँ तपाईँहरूको पार्टीभित्र पनि सरकारलाई पनि के जोड हुनुपर्छ भने स्थानीयलाई फापरको रोटी माग्दैनन् भन्ने प्रश्न होइन। सरकारले मुस्ताङमा बन्ने फापर वा त्यो फापरबाट बन्ने परिकारहरूको मार्केट अर्थात् बजार व्यवस्थाको ग्यारेन्टी सरकारले गर्छ भन्ने भिजन हुनु पर्यो नि, अनि पो उत्पादन गर्छन्।
होइन, दुईटै कुरा हो। पहिलो कुरो भनेको चाहिँ नि स्थानीय तहमा जहाँ हामी होम स्टे भनिरहेछौँ नि अहिले धेरै होम स्टे
त होमस्टेको महत्त्व, त्यसको अर्थ बुझाइदिनु पर्यो नि।
होइन, त्यो बुझ्दै त्यो विकास होइन त्यो त्यही त त्यो प्रक्रियामा अहिले हामी छौँ, त्यो प्रक्रियामा छौँ।
जति सुनाउँछन् त्यति नै गर्छन् नि होइन मुस्ताङवासीले।
त्यसले गर्दाखेरि होमस्टे भन्ने बित्तिकै त्यो टुरिज्ममा महिलाहरूको सहभागिता बढ्छ। अनि होमस्टेमा सकेसम्म स्थानीय उत्पादनलाई चाहिँ नि हामीले त्यहाँ पस्कने काम गरौँ र त्यो हुने बित्तिकै त्यसको टेस्ट चाहिँ नि बाहिरका जानेहरूले पनि थाहा पाउँछन् र त्यसपछि त्यसको मार्केटिङ एक ढङ्गले त आफै पनि हुन्छ। र अनि त्यस पछाडि चाहिँ नि हाम्रो जुन उत्पादन छ त्यो उत्पादनलाई चाहिँ हामीले जुन ढङ्गबाट चाहिँ बाहिर पनि त्यसलाई अलिकति चाहिँ प्रशोधनको कुरालाई चाहिँ अहिले हामीले निर्यातमूलक तहको त्यो तहको फेयरनेस त हुनु पर्यो, त्यसरी चाहिँ अगाडि बढाउने हो भनेदेखि अब कहिलेकाहीँ हामी छलफल गर्छौँ कि जस्तो जुम्लामा फल्ने चामल दुनियाँको सबैभन्दा चाहिँ अग्लो ठाउँमा फल्ने चामल रहेछ दुनियाँभरि नै। हामीले जुम्लाको यो सबैभन्दा अग्लो ठाउँमा फल्ने चामल भनेर त्यसलाई चाहिँ नि अलिकति विज्ञापन गर्न सक्ने हो भनेदेखि जुम्लाको चामल चाहिँ नि $100 किलो पनि बेच्न सकिएला नि त ठुला मुलुकहरूमा निर्यात गरेर भने त्यहाँ चाहिँ नि $100मा त्यो चामल चाहिँ 1 किलोको बेच्न सकियो भने जुम्लाका मान्छेले चाहिँ नि त्यो 100 किलो चामल चाहिँ त्यसले किन्न सक्छ।
अन्त्यमा छोटोमा भनिदिनु, सरकारको समृद्ध नेपाल सुखी नेपालीको अभियान जुन छ त्यसलाई पूरा गर्नका लागि पार्टीभित्र तपाईँहरूको दबाव, सहयोगी भूमिका कस्तो रहन्छ र सरकारको काम कारबाही कस्तो लागेको छ, सचेत गराउनु पर्ने कुरा के?
होइन, अहिले त अब यो जुन नीति कार्यक्रम आएको छ त्यो नीति कार्यक्रमलाई कार्यान्वयन गर्ने र जनताहरूलाई साँच्चै चाहिँ यो चाहिँ परिवर्तनको अनुभूति दिनको लागि सिङ्गो पार्टी पङ्क्ति मात्रै लागेर पनि पुग्दैन, सिङ्गो पार्टी पङ्क्ति त लाग्नै पर्छ र त्यसको साथसाथै हामीले आम जनसहभागितालाई सँगसँगै चाहिँ नि लिएर जान सक्नुपर्छ। त्यो पक्षमा पार्टी पनि लाग्नुपर्छ, सरकार पनि लाग्नुपर्छ, स्थानीयदेखि केन्द्रसम्मको सरकार र आम जनतामा जति पनि चाहिँ हाम्रा मिडियाहरू छन् यसले पनि ती कुराहरूको थोरै भए पनि उपलब्धि भएका कुरालाई हामीले दिन सक्यौँ भनेदेखि त्यसले मान्छेलाई सशक्तिकरण गर्न सक्छ, त्यसलाई चाहिँ सकारात्मक हिसाबले मोटिभेट गर्न सक्छ। त्यो पक्षमा चाहिँ अब मिडियादेखि अरू जति पनि सामाजिक होइन सञ्जालहरू, सामाजिक सङ्घ संस्थाहरू छन् सबैले पनि सकारात्मक हिसाबले जनताको जीवनमा सकारात्मक परिवर्तन आएका कुराहरूलाई चाहिँ आम नागरिकको बिचमा पस्कने काम गर्दै जान सक्यो भने त्यसले उत्साहित हुन्छ र मान्छे जब उत्साहित हुन्छ नि त्यो चाहिँ उसको काम कार्य क्षमता र नतिजा पनि दुई गुणा त बढ्छ बढ्छ।
समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीकी नेत्री तथा प्रतिनिधि सभा सदस्य बिन्दा पाण्डे। माउन्टेन संवादमा उहाँसँग समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।